अब म संशोधनकर्ता मान्य श्री मृगेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। मान्यज्यूको समय 5 मिनट रहेको छ।
सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको तर्फबाट राखेको संशोधनमा राष्ट्रिय ऋणको सीमा 2 खर्ब 25 अर्बको सट्टा आर्थिक वर्षमा सर्वसञ्चित कोषमा दाखिला हुने राजस्वको 20%मा नबढ्ने गरी तोकियोस् भन्ने संशोधन राखेका छौँ। यो संशोधन किन राखेका छौँ त्यो कुरा गर्दाखेरि म पहिले अघि मैले उठाएको कुरा र अर्थमन्त्रीजीले पनि स्वीकार गरेको कुराबाटै सुरु गर्न चाहन्छु। कठिनाई छ, खर्च निकै बढी छ, आम्दानी छैन। अहिले पनि 176 अर्बको आम्दानी र खर्चको सन्तुलन बिग्रिसकेको छ। गएको 8 दिनमा यो सन्तुलन 36 अर्बले 31 अर्बले बिग्रियो। बिग्रिने मूल कारण के हो भन्दा यो 8 दिनमा 37 38 अर्ब जति झन्डै चालु खर्च भएको छ। चालु खर्च यसै गरी यो वर्षको अन्तिमसम्म बढ्दै जाने हो। चालु खर्च यसरी बढ्दै जाने कुराको लागि रोक्नलाई सजिलो छैन अर्थमन्त्रीजीलाई, त्यो उहाँले पनि स्वीकार गर्नुभयो, मैले पनि भन्छु त्यही। तर हामीले ऋण आन्तरिक बजारबाट ऋण उठाउने कुरामा काहीँ न काहीँ एउटा अनुशासन कायम गरेनौँ भने झन् ठुलो कठिनाइमा पर्छौँ भन्ने हाम्रो चिन्ता हो। यसकारण कि मैले अघिल्लो बैठकहरूमा पनि यस विषयमा यो विधेयकको मा विचार गरियोस् भन्ने बेलामा भने कि अहिलेको कोरोनाको क्राइसिस पछाडि बेरोजगारी पनि अत्यन्त बढ्छ। बेरोजगारी मात्रै होइन, बेरोजगारी धेरै नबढोस्, अर्थतन्त्र केही उपायले तङ्ग्रियोस् भनेर सरकारले बजारमा तरलता बढाउने क्रममा मुद्रास्फीति पनि बढ्छ। 7% त बजेटमै स्वीकार गर्नुभएको छ। योपालिको लक्ष्य नै 7%को मुद्रास्फीतिको छ। भन्दा बेरोजगारी बढ्ने, मुद्रास्फीति बढ्ने, अनि त्यो बेला 225 अर्ब सरकारले बजारबाट कर्जा उठाउने काम गर्न थालेपछि ब्याज दरमा पनि उत्तिकै ठुलो प्रेसर हुन्छ भन्ने चिन्ता हो। ब्याज दरमा पनि उत्तिकै ठुलो प्रेसर भयो भने व्यवसायहरू तङ्ग्रिने कुनै पनि उपाय हुँदैन, रोजगारीहरू सृजना गर्न सक्ने उपाय हुँदैन। त्यतातर्फ बढी ध्यान होस् भन्ने हो। यसकारण पनि कि अर्थमन्त्रीजीले योपालिको बजेटमा 525 अर्ब को आन्तरिक र बाह्य ऋणको कुरा गर्नुभएको छ। बाह्य ऋण 300 अर्ब र आन्तरिक ऋण 225 अर्ब। बाह्य ऋण 300 उठ्न सक्दैन, आउन सक्दैन, त्यो सम्भावनाभन्दा बाहिरको कुरा हो। पुँजीगत खर्च धेरै कम नदेखियोस् प्रतिशतमा भनेर बाह्य ऋण बढी देखाइएको छ। त्यो ऋण नआउने बित्तिकै एउटा दबाब के पर्छ भन्दा पुँजीगत खर्च हुन सक्दैन। पुँजीगत खर्च नभएपछि एकातर्फ ब्याज दर बढ्ने, अर्कोतर्फ निजी क्षेत्रले ब्याज नपाउने, अनि सरकारले पनि पुँजीगत खर्च गर्न नसक्ने अवस्था भएपछि झन् अर्थतन्त्र तङ्ग्रिने कुराका लागि कठिनाइहरू बढ्दै जान्छन् भन्ने मलाई चिन्ता छ। त्यसैले यसलाई काहीँ न काहीँ डिसिप्लिनमा राख्नुपर्छ भन्ने हो। पोहोर साल हामीले यस्तै संशोधन 20% होइन 15% भनेर लेखाएको थियौँ। योपालि विशेष वर्ष हो, कोरोनाको सङ्क्रमण मुलुकले बेहोरिरहेछ। यो सङ्क्रमण बेहोरेको बेलामा कमसेकम 5% अझ थपिएर भए गर्दाखेरि हुन्छ भनेर लागेको हो। त्यसैले कुनै चिजसँग नजोडिकन उठाउने, कुनै चिजसँग नजोडिकन उठाउने आन्तरिक ऋणभन्दा हाम्रो राजस्व उठाउन सक्ने क्षमतासँग यसको सम्बन्धित हुनुपर्छ भनेर एउटा अङ्क लेख्ने परम्पराको सट्टा अब हामीले यो परम्परालाई चाहिँ राजस्वको क्षमतासँग जोडेर गरौँ भन्ने अर्को सैद्धान्तिक आधार हो। त्यसैले यो संशोधन प्रस्तुत गराउँ। एउटा कुरा मैले भन्नै पर्छ अर्थमन्त्रीजीलाई, उहाँ नै अर्थमन्त्री भएको हुनाले हो यो विषयको राम्रो ज्ञाता। अझ डाक्टर बाबुराम भट्टराईजी पुरानो अर्थमन्त्रीजीले त यहाँ भएका मध्ये सबभन्दा यो विषयको के अरे उत्कृष्ट ज्ञान भएको व्यक्ति भनेर अर्थमन्त्रीजीलाई भन्नुभएको छ। मैले त्यसमा होइन भन्नुपर्ने कुनै कारण छैन। तर अर्थ मन्त्रालय के छ त? आजको दिनमा अर्थ मन्त्रालयलाई बाहिरबाट हेर्दाखेरि, बजेटका यो मोटा पुस्तिकाहरू हेर्दाखेरि अथवा के भन्दाखेरि योजनाहरू बन्ने क्रममा बनेका योजनाहरू हेर्दाखेरि त्योभन्दा बाहिर अलिकति टेक्निकल हैसियत, टेक्निकल केपेबिलिटी नभएको अङ्कहरूलाई अलिकति नखेल्ने मान्छेले अर्थ मन्त्रालयले दिएको अङ्क भन्ने त्यो पर भागेर हिँड्छ, सक्दैन, यो बुझिँदैन, केही गर्न सकिँदैन, जानेको छैन भनेर। त्यति मात्रै होइन, अर्थमन्त्री भएकै कतिपय मानिसहरूले पनि त्यतातर्फ कहिले पनि हात अगाडि बढाउनु भएन। अर्थ मन्त्रालय कसरी चलाउनु भयो, राम्रै चलाउनु भयो होला भन्ने पनि कुरा आएको छ, त्यसमा मैले कन्टेस्ट गर्दिनँ। तर आजको दिन यस्तो भएको छ कि अर्थ मन्त्रालय जति जिम्मेवारी हो त्यो पुरा नगरिकन ठ्याक्कै एउटा अङ्क राखिदिएर स्प्रेडसिटमा खेलेपछि बजेट बन्छ भन्न थाल्यो। स्प्रेडसिटमा खेलेर बजेट बन्दैन। स्प्रेडसिटमा खेलेर बजेट बन्ने भएको भए जसले पनि बजेट बनाउन सक्थ्यो, किन यत्रो ठुलो अर्थ मन्त्रालयको मेहनत र मेहनत चाहिन्थ्यो? अहिले आयातबाट आउने मूल्य अभिवृद्धि कर पनि देशैभित्रको मूल्य अभिवृद्धि कर पनि उत्तिकै प्रतिशतले बढ्छ भन्दाखेरि अर्थ मन्त्रालय भएन त्यो।
त्यो खालि अङ्क राख्ने एउटा मिसिन मात्रै भयो, एउटा मिसिन खोजेको होइन अर्थ मन्त्रालय। यसरी अर्थ मन्त्रालय चलाउन पाइँदैन। अर्थमन्त्रीजी, तपाईँले बुझ्नुहुन्छ, त्यसैले यो अवसरलाई प्रयोग गर्नुहोस्। अर्थ मन्त्रालय यसरी जनताप्रति निरपेक्ष रूपमा अनुत्तरदायी भएर चल्न सक्दैन, त्यसलाई बन्द गर्नुपर्छ। त्यो हो। तपाईँप्रति आजको दिनमा कसैले ईर्ष्या गर्दैन। तपाईँकै पार्टीका मानिसहरू पनि तपाईँको छेउमा पर्नु पर्ला कि भनेर बजेट माग्न आउलान्, तर बानी यस्तो परिसक्यो, अघि नै पनि देखियो।
सकौँ मान्यज्यू।
सक्छु मैले, अब के अरे एकै मिनटमा सकिहालेँ मैले। यस्तो अवस्था भइसक्यो सत्ताको कि सत्ता एमसिसीको मात्रै पक्ष र विपक्षमा छ भनेको जेमा पनि हुन्छ र हुँदैन भन्ने क्रममा जता पनि हुन्छ भन्न तयार छ, जता पनि हुन्न भन्न तयार छ। आदि सधैँ हुन्छ भन्छ, आदि सधैँ हुन्न भन्छ। यहाँ बसेको छ हुन्छ भन्छ, बाहिर गएर हुन्न भन्छ। यहाँ बसेको छ अर्थ मन्त्रालय ठिक छ चलाएको छ भन्छ, बाहिर गएर के भन्दाखेरि सडकको जुलुसमा गएर अर्थ मन्त्रालय मुर्दाबाद भनेर हिँड्छ। यस्तो सत्ताबाट कसरी चल्ला? कमसेकम अर्थमन्त्रीजी, तपाईँप्रति ईर्ष्या छैन, तर कमसेकम सत्ताको पार्टी एउटा ठाउँमा उभियोस्। कहाँ उभिन्छ? हरेक चिजमा हुन्छ हो कि हुन्न हो, एक ठाउँमा उभियोस् अनि जनतालाई त्यस पछाडि आश्वस्त गर्न सक्छ। यसरी अराजक सत्ताले आजको परिस्थितिलाई नियन्त्रण गर्न सक्दैन, जनतालाई आश्वस्त गर्न सक्दैन। सकेन भने देशले दुर्भाग्य बेहोर्नुपर्छ। त्यही म सबैको अगाडि सभामुख मार्फत त्यस कुरामा ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्र ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि मान्य श्री प्रेम सुवाल र माननीय श्री मिनेन्द्र प्रसाद रिजालबाट दुईवटा संशोधन प्राप्त हुन आएको बेहोरा समेत जानकारी गराउँछु। अब म संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु।
सभामुख महोदय, यो राष्ट्र ऋण उठाउने 2 खर्ब 25 अर्बको विधेयक यहाँ आएको छ। यसमा के के गर्ने हो? कमसेकम सरकारको एउटा कृषि मल उद्योग खोल्ने भनेर आउनुपर्ने हो ऋण लिएर। अहिले समाचार छ, मानो रोपेर मुरी फलाउने बेला कृषि मलको अभाव भनेर। यस्तो किन हुन्छ? 65,000 टन युरिया मल आवश्यक हुने, तर गोडाममा 6,000 टन मात्र छ। कृषि मन्त्री र कृषि विकास मन्त्रालयको औचित्यमाथि प्रश्न उठेको छ। 2-4 वर्षको कृषि मल अनुदानले नेपालको कृषि मल कारखाना नै खुल्थ्यो। नेपालको बिजुलीले मल उत्पादन नहुने, महँगो हुने, तर भारतबाट गोरखपुरदेखि ग्यास किनेर नवलपरासीमा मल उद्योग खोल्ने कृषि मन्त्रीज्यूले विनियोजन विधेयकमा जवाफको क्रममा भन्नुभयो। यसले नेपाललाई आत्मनिर्भर बनाउँदैन। यस्तो परनिर्भर योजना राख्ने साहस कृषि मन्त्रीसँग कसरी उठ्यो? विदेशी सामानको पक्ष लिने जो कोही पनि विदेशी एजेन्ट हुनेछ। यसबारे यो ऋण लिएर गर्ने काममा प्रस्ताव आउनुपर्ने हो, कमसेकम एउटा कृषि मल खोल्ने भनेर। त्यसैले हामीले यो ऋण किन लिने प्रस्तावनामै फेर्नुपर्छ। प्रस्तावनामा राख्नुपर्ने अमेरिकी सैन्य गठबन्धनमा संलग्न हुनुपर्ने र नेपालीलाई बन्दुक बोकाइने एमसिसी सम्झौता खारेज गर्न। ऋण लिने हो भने खारेज गर्ने पनि त हुनु पर्यो नि, अर्काको देशको लागि बन्दुक बोक्ने। त्यसपछि राष्ट्र ऋण उठाउन त्यसकारण वाञ्छनीय भयो भनेर यहाँ आउनु पर्यो। र अर्को यो दफा 2 मा यो जुन एउटा प्रस्ताव यति ऋण लिने भनेर आएको छ 2 खर्ब 25 अर्ब, त्यसले देशलाई कर्पोरेटहरूबाट मुक्त बनाउन ऋण लिने, नत्र त केही कर्पोरेट भनेको ठुल्ठुला खरबपति अरबपतिहरू यहाँ हामीले देखिरहेका छौँ। 10 जना रहेछ नेपालको सबभन्दा धनी मान्छे, तर अर्थमन्त्रीज्यूले ती धनी मान्छेको नाम सार्वजनिक भयो, कर कति धनीहरूले तिर्नुभयो त्यो अहिलेसम्म बोल्नुभएको छैन। त्यसकारण कर्पोरेट बजेट भनेको यही हो, धनीहरूको नाम आउँछ, कर तिरेको आउँदैन। कर्पोरेट बजेटमा त्यही हो, गरिबसँग कर उठाउँछ। कर्पोरेट भनेकै ठुल्ठुला खरबपतिहरू हो, उनीहरूले नै सरकार चलाउने हो। अहिले त्यही भइरहेको छ। त्यसपछि यसमा दफा 2 मा थप्नुपर्ने, गत वर्ष अब ऋण लिएपछि त बजार भाउ बढ्छ, अब सरकारले भन्नु पर्यो गत वर्षको बजार मूल्यभन्दा चालु वर्षको सोही दिनको बजार मूल्य बढ्न दिने छैन, कमसेकम गत वर्षको बजार मूल्यमा कायम हुनु पर्यो। यस सम्बन्धी सार्वजनिक सूचना जारी हुनु पर्यो।
राज्यलाई जनताको नैतिक र इमान्दार प्रतिनिधि बनाइनेछ भनेर कसम पनि खानु पर्यो नि। ऋण मात्र लिएर भएन, कर्पोरेटहरूसँग ऋण लिने अनि सर्वसाधारण जनताको टाउकोमा मकै फुट्ने काम हुनु भएन। हिजोको सरकारले गरेको अनि मैले किन नगर्ने भन्न पाउनुहुन्न अर्थमन्त्रीज्यूले। अर्थतन्त्रलाई निजी बैंकका ठुल्ठुला लगानीकर्ता, सञ्चालक, ठुला सेयर कारोबारी र ठुला उद्योगी व्यापारी तथा मुठीभरका आर्थिक कर्पोरेटहरूको कब्जाबाट बाहिर राख्नुपर्छ। र मैले अघि पनि अलिकति उल्लेख गरेँ, 6 जना ठुला आर्थिक सञ्चालक, ठुला आर्थिक माफिया र 10-12 जना आर्थिक अपराधीले जुनसुकै सरकारलाई सञ्चालन गर्दै आएको भनेर बाहिर आएको छ, यसलाई अन्त्य गरिनेछ भनेर एउटा दफा लेखौँ न, अनि ऋण लिएको अर्थ लाग्छ। त्यसपछि दफा 3 थप्नुपर्छ, राष्ट्र ऋणको उपयोग एमसिसी सम्झौता खारेज र कोभिड-19 नियन्त्रण एवं कृषि उत्पादनमा आत्मनिर्भर हुने गरी विनियोजन गरिएको अनुसूची संलग्न हुनेछ भनेर लेख्नु पर्यो नि। ऋण चाहिँ लिने, ऋण उठाउने 2 खर्ब 25 अर्ब त्यो के को लागि भनेर अनुसूची एउटा हुनु पर्यो यही विधेयकमा, त्यो थपौँ। र त्यसपछि 40 अर्ब मासिक दायित्व छ हाम्रो, 15 अर्ब मात्र हामीले भन्सारबाट उठाउने भन्ने अर्थमन्त्रीले भन्नुभयो, केही अर्ब आन्तरिक राजस्वबाट उठ्ने। र यसो हुनुको कारण के हो भन्दाखेरि ऋणको दुरुपयोग हो। धेरै ऋण लियौँ हामीले, तर हाम्रो आन्तरिक उत्पादन बढेन अनि भन्सारबाटमा निर्भर हुनु पर्यो बजेट। नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने र सम्पत्तिको सीमाङ्कन गर्ने व्यवस्था भयो भने सरकारलाई सजिलो हुन्छ। र मैले अघि पनि भने सबभन्दा धनीहरूले कर कति तिर्नु भएको छ त्यो आउनु पर्यो। पञ्चायतको बेला विदेशी मित्रहरूबाट कारखाना सहयोग प्राप्त भयो, किन? अहिलेको सरकारले सोच्नु पर्यो अहिले किन त्यस बेला प्राप्त भयो भन्दाखेरि त्यस बेला प्राप्त सहयोग चाहिँ सेवामूलक थियो, नाफामूलक थिएन। अहिले चाहिँ नाफा नाफा भनेर कर कर भनेर सरकार गएको हुनाले अहिले कुनै देशले सहयोग दिँदैन। त्यसकारण सरकार इमान्दार हुनुपर्छ विदेशीको विश्वास प्राप्त गर्न। भृकुटी कागज कारखाना 2 अर्बको 2-4 करोडमा बेचिदिनु भयो तपाईँहरू कसले, त्यसैले सहयोग नआएको हो। त्यसको आत्मालोचना गरेर जनतासँग माफी माग्नुपर्छ अनि विदेशीले थप सहयोग दिनेछ। धन्यवाद।